हाम्रा आदरणीय सभापति रवि लामिछानेमाथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि 79 को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ, एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल देशैभरि र विदेशका पनि कुना काप्चामा रासोपा आयो है, अब आशाको संचार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछानेमाथि चाहिँ जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि 79 को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रासोपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रासोपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रासोपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रासोपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ।
र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्, कुशासनको यो जुन आलमा हामी चाहिँ पौडन बाध्य छौँ, योबाट माथि ल्याउनको लागि सुझबुझपूर्ण तवरले ढङ्ग पुर्याएर हामीले फुकी फुकी अगाडि बढ्नुपर्ने स्थिति छ। र यसमा साथीहरूले पछिल्ला दिनहरूमा, पछिल्ला महिनाहरूमा हरेस नखाइकन यो जुन आशाको झिलको जुन बाली हो 79 मङ्सिरमा, त्यसलाई अब हामी 84मा एउटा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू, या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा राजनीतिक रूपले बलियो भएपछि हामीले धेरै कुरा गर्न सक्छौँ। आज नेपालको सङ्घीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ। अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो, रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रासोपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ, हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति 1 दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की, सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। पोहोर रविजीलाई अप्ठ्यारो पार्दै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो, तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आज उहाँको अपिल पनि प्रकाशित भएको छ। म आज यहाँ उपस्थित र क्यामेराहरूबाट घर घरमा हेरिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई 15-20 मिनट समय लगाएर रवि लामिछानेजीले भैरवा कारागारबाट नेपाली जनतालाई लेख्नुभएको चिठी, उहाँले गर्नुभएको अपिल हरेक लाइन बाई लाइन एकचोटि पढिदिनु होला। त्यसलाई आफ्नो गाउँ टोल ठाउँमा चाहिँ तथ्य यथार्थहरू बुझाइदिनु होला। हामीहरू पनि त्यो सन्देश लिएर अब देशव्यापी रूपमा दौडनेछौँ। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यहीँ माइतीघरबाट सुरु हुँदैछ। यसमा पनि तपाईँहरूले साथ दिनुहोला र हामीहरू सदनको आन्दोलन बिस्तारै सडकमा उतारेर अब यो आन्दोलन रोकिनेवाला छैन। मैले अस्ति पत्रकार साथीहरूले सोध्दै गर्दाखेरि कहिले रोकिन्छ यो आन्दोलन भन्दाखेरि अब यो हाम्रो सङ्घर्ष यो अनन्त छ।
अब यो अनन्तकालीन सङ्घर्षको शङ्खनादै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक फरक हुन्छ। कहिले हामी निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला, टोल, पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसैले यसमा आज तेस्रो वार्षिकोत्सवमा मैले अघि पनि भने, उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ, सङ्घर्षको मुडमा छौँ भनेर मैले केही साथीहरूलाई भनेको थिएँ। अब त्यही अलिकति दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रासोपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाइँ लड्दै गरौँला। नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाइँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाइँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। आज साथीहरूले, माननीय सोभिता गौतमले, माननीय सन्तोष परियारले धेरै कुराहरू राखेर गइसक्नुभयो। अब हामी यहीँबाट माइतीघरबाट सिधै सदन गएर हाम्रो आन्दोलनलाई निरन्तरता दिन्छौँ। तपाईँहरूले बाहिरबाट साथ दिनुभएको छ, रासोपा कतै अल्मलिएला कि भनेर चिन्ता पनि गर्ने गर्नुभएको छ। तर आजसम्म 3 हप्ता 4 हप्ता भयो, जुन किसिमले हामीले त्यहाँ प्रस्तुति दिएका छौँ, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसैले हामीले जसरी अडेका छौँ, यी काइते सम्झौताहरूलाई हामीले स्वीकार गरेनौँ र हाम्रो अडानमा चट्टानी रूपले हामी प्रस्तुत भएका छौँ। र आज फेरि म दोहोऱ्याउन चाहन्छु, यो यति ठुलो गम्भीर चाहिँ करप्सनदेखि लिएर ह्युमन ट्राफिकिङको केस हो, यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट। यसलाई हामीले एउटा कर्मचारीले गरेको बदमास भनेर टालटुल पार्ने, फासफुस पार्ने अवस्थामा हामी छैनौँ। यसको गाम्भीर्य बुझेर यो महासञ्जाल म्यान पावर एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीहरूदेखि लिएर विदेशी स्वदेशी नियोगहरूदेखि लिएर गृह प्रशासनदेखि लिएर यी सबैको डरलाग्दो जालोलाई नतोडेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र न्यूनतम माग पनि हामीले भनेका छौँ, संसदीय छानबिन समिति बनेर यसको जरैमा पुग्नुपर्छ। अख्तियार जस्तो संवैधानिक अङ्गले गरिरहेको छानबिनलाई हामी स्वागत गर्दछौँ, तर यो उसको नियमित काम हो। उसले हेर्नुपर्ने कुराहरू हेरोस्, उसको क्षेत्राधिकारमा अतिक्रमण नहुने गरेर संसदीय छानबिन समितिले पनि यस्तो विकृति मौलाउन कसरी सम्भव भयो? यत्रा पत्रकारहरू, यत्रा सांसदहरू, यत्रो नागरिक समाजको नाकै मुनि यत्रो महाकाण्ड कसरी मौलाइरहेको छ? यत्रो हामीले आवाज उठाउँदा उठाउँदै पनि तपाईँहरूले पत्रिका पढ्नुहोस्, सेटिङमा मान्छेहरू जाने क्रम आज पनि रोकिएको छैन। यिनीहरूले जनतालाई हेपेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले खम्बा भएर उभिएको छ। र हामीले भनेका छौँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको न्यायिक आयोग वा संसदीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र यसलाई तपाईँहरूले दिने स्नेह, तपाईँहरूले बाहिरबाट पुर्याउने चाहिँ ढाडस, त्यो बलमा नै हामी भित्र सङ्घर्ष गरिरहेका छौँ। र भैरवाको कारागारबाट पनि रवि लामिछानेजीले हेरिराख्नु भएको छ, उहाँले पनि हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, मार्गनिर्देश पनि गरिरहेका छौँ। हामी विभिन्न ठाउँमा छरिए पनि हाम्रो मिसन,